प्रधानमन्त्रीजी संविधान मिच्ने र मिचेर चल्ने कुराको उस्ताद हुनुहुन्छ उहाँ, र त्यो गर्ने कुराप्रति गौरव बोध गर्नुहुन्छ। उहाँलाई संविधानसित मतलब छैन, कानुनसँग मतलब छैन, विधिसँग मतलब छैन र व्यापक छलफल परामर्शसँग पनि कुनै मतलब छैन। जति धेरै छलफल गर्यो त्यति राम्रो। विधिको पालन त गर्नु अनिवार्य नै हो। राज्यले नै, राज्यका सञ्चालकहरूले नै विधिको पालन गरेनन् भने उनीहरू अरूलाई विधिको पालन गर भन्ने नैतिक अधिकार राख्दैन। पहिले संविधानमा हुँदैन भएको प्रावधानलाई प्रयोग गरेर उहाँले प्रतिसभा विघटन गरेको इतिहास पुरानो भएको छैन। उहाँलाई मन लाग्यो भङ्ग गरिदिनु भयो, चुनावको मितिको घोषणा गरिदिनु भयो। अदालतले त्यो बेठिक भन्न थाल्यो, त्यही पनि उहाँले टेर्नु भएन। आम जनसमुदायले त्यसलाई अनुचित ठान्यो, विरोध गर्यो, फेरि दोस्रो पटक भङ्ग गर्नुभयो। यस्तो किसिमको पृष्ठभूमि बोकेका प्रधानमन्त्रीबाट राम्रो उद्देश्य राखेर राम्रो काम गरिएको होला भन्ने कुराको आशा गर्न सकिँदैन। कहिलेकाहीँ शङ्काको लाभ दिन सकिन्छ, राम्रै गर्न खोजेको हो कि भनेर। तर यो सरकार बनाउँदाखेरि पनि त्यस्तै भयो। त्यो राति उहाँ माओवादी केन्द्रका, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ र म यो जिन्दगी रहुन्जेलसम्म सँगसँगै जाने हो, स्वर्ग पनि सँगै जाने, नर्क पनि सँगै जाने, तपाईँ र हाम्रो साथ कहिले छोड्दैन, टुट्दैन। प्रचण्डजी पनि मक्ख पर्नु, कस्तो मित्र पाएछु, सँगै स्वर्ग जाने र सँगै परिहाल्यो भने नर्क पनि जाने। आनन्दले राति सुत्नु भएछ उहाँ। दुई रातदेखि उहाँलाई निद्रा लागेको थिएन, के भइरहेछ के भइरहेछ, गुपचुप भेटघाट चलिरहेछ कि भन्दाखेरि कहाँ हुन्थ्यो, सब वाहियात हल्ला हो, ढुक्क हुनुहोस् भनेर ढुक्क भएर सुतेको त बिहान नर्क पो पुगिएछ, अर्को त स्वर्ग गइसकेका थिए। यस्तो पृष्ठभूमि बोकेका व्यक्तिले ल्याएको कुरा पनि शङ्काको घेरामा हुन्छ। यसै पनि मान्छेको उसको कस्तो किसिमको छ क्रेडिबिलिटी, त्यो महत्त्वपूर्ण हुन्छ। निकै असल नियतले ल्याएको हो या नियतमै प्रश्न खडा भएको हो भन्ने कुरा तथ्य र प्रमाणले जे भन्छ त्यसलाई स्वीकार गर्नुपर्छ। किन हामीले आग्रह पाल्नुपर्ने केही आवश्यकता छैन। त्यसो हुनाले यो विधि उहाँले जुन अध्यादेश ल्याउनु भयो, एउटा विधिले के भन्छ भने, हाम्रो संसदको कानुनले के भन्छ भने, संसदभित्र समितिमा विचाराधीन भएका विधेयकहरू विचाराधीन भएको अवस्थामा अध्यादेशको माध्यमबाट ल्याउन पाइँदैन। ल्याउनै पर्यो भने सबैभन्दा पहिले समितिबाट त्यो फिर्ता भइसक्नुपर्छ, अनि त्यसपछि अध्यादेशमा को रूपमा ल्याउन सकिन्छ। उहाँले त्यो विधि पनि उल्लङ्घन गर्नुभयो। विधि उल्लङ्घन गर्ने कुरा दण्डनीय हुँदैन र। दोस्रो कुरो, संसदको अधिवेशन नबसिरहेको बेलामा निकै ठुलो राज्यलाई नोक्सान भइरहेको छ, देशलाई नोक्सान भइरहेको छ, जनतालाई नोक्सान भइरहेको छ, त्यस्तो अवस्थामा अध्यादेश ल्याउन सकिन्छ। तर जब संसदको अधिवेशन बस्नुपर्ने बेलामा त्यो समय आइसकेको अवस्थामा त्यसलाई टार्दै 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 उहाँले ढिला गर्दै जानुभयो र ठ्याक्क 18 गते त्यो पनि बाध्य भएर उहाँले बोलाउनु भएको हो। किनभने हामीहरू बस्यौँ, प्रतिपक्षी पार्टीहरू बस्यौँ, अध्यादेश ल्याइसकेपछि त्यसको विरोध गर्दै संसदमा अधिवेशनबाट किन भागेको सरकार, अहिले अधिवेशन बोलाउनु पर्ने म्याद समय भइसक्यो भनेर जब हामीले संयुक्त वक्तव्य दियौँ, पत्रकार सम्मेलन गऱ्यौँ, हस्ताक्षरको अभियान सुरु गर्न थाल्यौँ, बल्ल बाध्य भएर संसदको अधिवेशन बोलाइयो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।